सङ्खुवासभास्थित चीनसँग जोडिएको किमाथाङ्का नाका शनिबारदेखि पुनः सञ्चालनमा आएको छ। करिब 4 वर्षपछि नाका पुनः सञ्चालनमा आएको उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। किमाथाङ्का नाका पुनः सञ्चालन औपचारिक कार्यक्रम सम्पन्न गरेर फर्केपछि शनिबार सङ्खुवासभा आयोजित पत्रकार सम्मेलनमा श्रेष्ठले कूटनीतिक संवादपछि कोभिडका कारण बन्द भएका नाका खुलाउन सफल भएको बताउनुभयो। चीनको छिन्ताङमा भएको कार्यक्रममा 14वटै परम्परागत नाका खुल्ला गर्ने औपचारिक घोषणा भएको उहाँले बताउनुभयो। उहाँले तत्कालै 7वटा नाका खुल्ला भइसकेको र अन्य 7वटा नाका खोल्नका लागि मिति तय भइसकेको धारणा राख्नुभयो। उहाँले चीन जाने नेपालीका लागि भिसा शुल्क निशुल्क गर्ने सहमति भई कार्यान्वयन नै भइसकेको जानकारी दिनुभयो।
कोभिड पूर्वको स्थितिमा जुन जुन बेलामा ती नाकाहरू खोल्ने गरिन्थ्यो त्यही त्यही बेलामा खोल्ने भन्ने गरी तय भएको छ। त्यो भनेको के हो भने सैद्धान्तिक रूपमा सधैँ खुला हो, तर मौसमको कारणले कतिपय ठाउँमा हिउँ परिराखेका हुन्छ र त्यो सबै हेरेर कोभिड पूर्वमा पनि कुनै ठाउँमा यही जुनमा, कुनै ठाउँमा अगस्तमा खोल्ने गरिएको थियो। त्यसै अनुसार कोभिड पूर्वको स्थितिमा जे थियो त्यही ढङ्गले 14वटै नाका खोल्ने घोषणा औपचारिक रूपमा आज हामीले एउटा समारोहको बिच गऱ्यौँ, जुन समारोहमा चीनको सिजाङ अथवा टिबेट प्रोभिन्सको उपाध्यक्ष पनि हुनुहुन्थ्यो र नेपाल सरकारको तर्फबाट मैले र चीनको तर्फबाट सिजाङ प्रोभिन्सका उपाध्यक्षले संयुक्त रूपमा हामीले आज त्यो घोषणा गऱ्यौँ र आजदेखि 7वटा नाकाहरू घोषणा खुला भइसकेका छन्। यो घोषणा सँगसँगै अरू बाँकी 7वटा नाका कहिले खुल्छ भन्ने बारेमा पनि मिति तय गरिसकिएको छ। त्यसैले एउटा ठुलो उपलब्धि हो जसले सीमा क्षेत्रका जनताको बीचको अन्तर्क्रियालाई, व्यापारलाई, हाम्रो सांस्कृतिक अन्तर्क्रियालाई यसले ठुलो मद्दत पुर्याउँछ भन्ने हामीले ठानेका छौँ। त्यसको साथसाथै यो चीनसँगको हाम्रो एउटा महत्त्वपूर्ण निर्णय यसभन्दा अगाडि भइसकेको छ। विशेषतः नेपाली नागरिकहरू चीन भ्रमणमा जाने नेपाली नागरिकहरूको हकमा भिसा शुल्क नलिने निर्णय पनि यसअघि जुन मे 1 देखि नै लागू हुने गरी त्यो क्रियान्वयनमा गइसकेको छ। यो कुरा पनि हाम्रो चीन भ्रमणको बेलामा, मेरो चीन भ्रमणको बेलामा यो कुरा हामीले प्रस्तावित गरेका थियौँ र यसमा सहमतदारी बनेको थियो। त्यही समझदारी अनुसार मे 1 देखि चीनले नेपालीहरूलाई भिसा शुल्क नलाग्ने घोषणा गरिसकेको छ। अहिले 14वटा नाका परम्परागत नाका खोल्ने घोषणा भइसकेको छ। लासाबाट पहिला सामान ल्याउँदाखेरि त्यहाँ बस रोकेर अर्कोमा स्थानान्तरण गर्नुपर्ने त्यो स्थिति थियो, त्यसलाई पनि फेरिएको छ र गाडीहरू सिधै ल्याउन सक्ने व्यवस्था, सामानसहितको व्यवस्था सुरुवात भइसकेको छ। यो चरणको क्षेत्रमा सीमा वरपर चरणको निम्ति, पशुहरूको चरणको निम्ति अब दुवैले जो उपभोग गर्दै आइरहेका थिए त्यो व्यवस्था लागू गर्ने समझदारी पनि भएको छ र यस प्रकारले चीनसँगको हाम्रो लामो समयदेखिको मैत्रीपूर्ण सम्बन्ध सुदृढ गर्ने र दुईटा देशको बिचको पारस्परिक सहयोगात्मक सम्बन्धलाई पनि वृद्धि गर्ने दिशामा महत्त्वपूर्ण उपलब्धिहरू हासिल हुँदै आएका छन्। र अहिले यो चीनका सन्दर्भमा चीन र नेपालको बिचमा राम्रो सम्बन्ध त छँदैछ, तर हाम्रो चाहिँ नेपालको अहिलेको मुख्य राष्ट्रिय कार्यभार चाहिँ आर्थिक विकास र समृद्धि हो। त्यो आर्थिक विकास र समृद्धिको कोणबाट अहिले चीन चाहिँ विश्वको दोस्रो आर्थिक शक्ति बनिराखेको छ र अझ अगाडि बढ्न प्रयत्नशील छ। यो स्थितिमा हामीले चीन र भारत दुवै अर्थतन्त्रको क्षेत्रमा विकास भइरहेको अवस्थामा त्यसबाट लाभ लिने पनि प्रयत्न गर्नुपर्छ। त्यो सन्दर्भमा चीन भ्रमणको सिलसिलामा मैले नेपाल, टिबेट अथवा अहिले उहाँहरू सिजाङ हुनुहुन्छ, सिजाङ, यो सिचुवान र छोङछिङ तिनवटा प्रदेशको बिचमा एउटा डेभलपमेन्ट करिडोर वा इकोनोमिक करिडोर चाहिँ को रूपमा हामीले विकास गर्नु पर्यो भनेर छलफल चिनिया नेताहरूसँग मेरो भ्रमणको ताका भएको थियो।
चीन सरकारले कोभिड महामारीका कारण देखाउँदै किमाथाङ्का नाका बन्द गरेको थियो। नेपालको उत्तरी क्षेत्रमा रहेको विभिन्न 14वटा परम्परागत नाका पुनः सञ्चालनका लागि नेपाल र चीनसँग निरन्तर छलफल हुँदै आएको छ।